2082 वैशाख 17 गते शिक्षकहरूको आन्दोलन उत्कर्षमा पुगेपछि तत्कालीन केपी ओली सरकारले शिक्षक महासङ्घसँग 9 बुँदे समझदारी गर्यो। काठमाडौँमा 29 दिनसम्म आन्दोलित देशभरका शिक्षकहरूको आन्दोलन अन्त्य गर्न सरकारले त्यही वर्षको असार 15 गतेभित्र संसदमा पेश गरी शिक्षा ऐन पारित गर्ने निर्णय नै गर्यो। तर 2082को असारमै पारित गर्ने भनिएको ऐन 2083को असार नाग्दा पनि पारित हुन सकेको छैन।
असार 15 गतेभित्र प्रतिनिधि सभाबाट पारित गर्ने विद्यालय शिक्षा विधेयकलाई भन्ने कुरा भएको थियो। त्यो पारित विद्यालय शिक्षा विधेयक असार 15 गतेभित्र पारित पनि गरिएन, त्यसलाई विलम्ब गरियो।
शिक्षकको वृत्ति विकास, सेवा सुविधामा वृद्धि, स्थायी दरबन्दी, तलब भत्ता लगायतका मागहरू पूरा गर्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन नभएपछि शिक्षकहरूले फेरि आन्दोलनको घोषणा गरेका छन्। यसपटक उनीहरूले थप सशक्त हुने चेतावनी दिएका छन्।
तात्कालीन त्यो 17 गते नै मन्त्री परिषदले गरेको निर्णय हो। मन्त्री परिषदले गरेको निर्णय पनि आजका मितिसम्म कार्यान्वयनमा आएका छैनन्। सत्तामा बस्नेहरूसँग हिजोका हुन् कि आजका इमान छैन, इमान्दारी छैन।
शिक्षक महासङ्घले अघिल्लो वर्ष चैत 20 गतेबाट शिक्षण संस्था ठप्प पारी गरेको काठमाडौँ केन्द्रित आन्दोलन चर्किँदै गएपछि तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा नै दिनु पर्यो। त्यसपछि बनेका शिक्षा मन्त्री रघुजी पन्तले आन्दोलनको 29औं दिन वैशाख 17 गते शिक्षकहरूसँग 9 बुँदे सहमति गर्नुभयो। निजामती अस्पतालमा सम्पूर्ण शिक्षक तथा विद्यालय कर्मचारीलाई सहुलियतमा उपचार सुविधा दिने, अस्थायी प्रकृतिका शिक्षकको बिरामी बिदा सञ्चित हुने, प्रारम्भिक बाल विकास शिक्षक र कर्मचारीको पारिश्रमिक सरकारले निर्धारण गरे बमोजिम हुने मन्त्री परिषदले निर्णय गरेको थियो। यसका अलावा शिक्षकको पनि निजामती सरह ग्रेड कायम गर्ने, शिक्षकहरूलाई दुर्गम भत्ता उपलब्ध गराउने, निजी स्रोतका शिक्षक कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने मर्यादा क्रममा समावेश गर्ने भने पनि अहिलेसम्म कुनै निर्णय कार्यान्वयन भएको छैन। यसका साथै सरकारले शिक्षक विद्यार्थी मैत्री शिक्षा ऐन तिथिमिति सहित पारित गर्ने निर्णय पनि गरेको थियो। तत्कालीन सत्तारूढ दल नेकपा एमाले र काङ्ग्रेसका प्रमुख सचेतक र शिक्षा समितिका सभापतिले समेत गएको असार 15 गतेभित्र प्रतिनिधि सभाबाट शिक्षा विधेयक पारित गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। शिक्षकहरूको चौतर्फी दबावपछि प्रतिनिधि सभाको शिक्षा समितिबाट शिक्षा विधेयक पास गर्ने निर्णय पनि भयो, तर संसदबाट पास हुन पाएन। यस बीचमा आन्दोलनको क्रममा घाइते शिक्षकहरूको निःशुल्क उपचार गर्ने निर्णय भने कार्यान्वयन भएको छ। यी बाहेक शिक्षक कर्मचारीका विषयमा भएका अन्य कुनै पनि निर्णयहरू कार्यान्वयनमा आएन।
त्यो 9 बुँदे कार्यान्वयन पनि हो एउटा, किनभने सरकार भनेको, मैले भने सरकार भनेको निरन्तर उत्तराधिकारी संस्था हो, हैन? एउटा सरकारले गरेको निर्णय त्यो कार्यान्वयन त अर्को सरकारले गर्ने हो नि त। त्यसरी यो सरकारले त्यो 9 बुँदे पनि निर्णय कार्यान्वयन गर्नुपर्छ र अर्को विगतमा भएको चाहिँ सहमतिहरूलाई सम्बोधन हुने गरी विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी शिक्षा ऐन जारी गरियोस् भन्ने त्यो मुद्दा पनि हो।
89 दिनसम्म राष्ट्रिय रूपमा हामीले गऱ्यौँ, त्यसलाई नै फेरि अब तत्काल जारी गरियोस् भनेर हामीले भनिरहेका छौँ। सरकार त्यो दिशातर्फ उन्मुख भइरहेको छैन। त्यसैले हामीले अब दबाब सिर्जना गर्ने र सरकारले साँच्चीकै अब पनि यसरी नै गैर जिम्मेवारी देखाउँदै यो क्षेत्रबाट पन्छिने र ती निर्णयहरू कार्यान्वयन नगर्ने दिशातर्फ गयो भने हामी आन्दोलनको निर्णय तत्काल गर्छौँ।
तत्कालीन शिक्षा मन्त्री रघुजी पन्तले शिक्षकहरूसँग भएको सहमति अनुसार नै मन्त्री परिषदले निर्णय गरी कार्यान्वयन गर्ने निर्णय गरेको बताउनुहुन्छ, तर अहिलेसम्म कार्यान्वयन हुन नसकेकोमा उहाँले दुःख व्यक्त गर्नुभयो। शिक्षक कर्मचारीका विषयमा सरकारले गरेका निर्णयहरू कार्यान्वयनको तयारीको क्रममा रहेका बेला जेनजी आन्दोलन र त्यसपछिको राजनीतिक घटनाक्रमले कार्यान्वयनमा ढिलाइ भएको उहाँले स्वीकार्नुभयो। शिक्षकहरूले राखेका मागप्रति शिक्षा मन्त्रालय पनि गम्भीर रहेको मन्त्रालयका अधिकारीहरू बताउँछन्। वैशाखमा सहमति भए लगतै सबै सहमति कार्यान्वयन गर्ने गरी तयारी भए पनि जेनजी आन्दोलन र त्यसपछिको राजनीतिक परिवर्तनका कारण ती सबै ठप्प भएको मन्त्रालयका उच्च अधिकारी बताउँछन्। सुशीला कार्की नेतृत्वको सरकार आएपछि अघिल्लो सरकारले गरेका सहमति र निर्णय कार्यान्वयनबारे कुनै पहल नभएको ती अधिकारीले बताए। त्यसो त तत्कालीन शिक्षा मन्त्री महावीर पुनले अध्यादेश मार्फत शिक्षा ऐन ल्याउने प्रयास गर्नुभएको थियो, तर सफल हुनु भएन। शिक्षकहरूले आन्दोलनको घोषणा गरिरहँदा मन्त्रालय भन्छन्, हामी शिक्षकका मागप्रति गम्भीर छौँ।
एउटा नयाँ चाहिँ के भने संरचना, एक प्रकारको नयाँ एउटा पद्धति त्यहाँनिर निर्माण गर्नुपर्ने परिस्थिति रह्यो र त्यो सिलसिलामा चाहिँ के भनेदेखि अब ती विषयहरूलाई अहिले पनि सरकारले के छ भनेदेखि ती सबै विषयहरूमा चाहिँ जुन जुनलाई गर्न सकिएको छैन ती विषयमा अहिले पनि सरकार के भनेदेखि अत्यन्तै सकारात्मक रहेको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यसमा पनि शिक्षा मन्त्रालय मान्य मन्त्रीज्यूको नेतृत्व र उहाँ स्वयं ती सबै विषयहरूमा सकारात्मक हुनुहुन्छ।
शिक्षकहरूसँग सरकारले सहमति गरेको तर कार्यान्वयन नगरेको गएको वर्ष मात्र होइन। 2082 अघि 2075, 2078 र 2080मा पनि आन्दोलनमै उत्रिएपछि मात्र सरकारले शिक्षकहरूसँग उस्तै खालका सहमति गरेका थिए, तर आजसम्म पनि माग पुरा नभएको शिक्षकहरू बताउँछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।